ल यस्तो गरेर जुम्लाको स्याउ चाहिँ स्वाट्ट यसरी हो, अनि यसरी हो, यो स्याउ हो, यसरी खाने हो। ल
गुलियो छ,
धेरै राम्रो छ। यसरी आउँछ जुम्लाको स्याउ, बजारमा आएको छ,
ठुलै ठुलो रहेछ त मान्यज्यू,
राम्रो रहेछ त,
राम्रो राम्रो दानाहरू आएको छ।
चिटिक्क परेको रहेछ फेरि स्याउ पनि।
राम्रो दाना रहेछ है।
यो चाहिँ नेपाल अधिराज्यभरि सबैलाई चाहिँ जुम्लाको यो स्याउ खरिद गरिदिनका लागि र किसानहरूले ठाउँ ठाउँमा ल्याएको छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म आएको छ। अहिले कृषि मन्त्रीलाई हामीले यो स्याउलाई विदेशी स्याउ रोक्नुहोस् भनेका छौँ र स्याउ बजारभरि आएको छ, अर्ग्यानिक छ। सबैले चाहिँ स्वदेशी स्याउ प्रयोग गरिदिनु होला र सबै पत्रकार साथीहरूलाई पनि अपिल छ, यो चाहिँ किसानको आन्दोलन हो, यसलाई साथ दिनु होला। आज 10 रुपियाँ, 1000 रुपियाँ, 1 लाख रुपियाँ मात्र किसानको घरमा गयो भने किसान खुसी हुन्छ, किसान खुसी भयो भने देश खुसी हुन्छ। त्यो भएको हुनाले अहिले हामीले संसदमा पनि कृषि मन्त्रीलाई विदेशी स्याउहरू रोक्नुहोस् भनेर अपिल गरेका छौँ र स्याउ व्यवसायी र किसानहरूलाई ठाउँ ठाउँमा चेक गरेर प्रहरीले दिइने दुःखका विरुद्धमा पनि आज हामीले संसदमा आवाज उठाएका छौँ र सबैलाई यो साह्रै स्वादिलो छ। हेर्दाखेरि यस्तो देखिन्छ जुम्लाको स्याउ, त्यति राम्रो देखिँदैन, अलिकति चिसो खालको, आधा हरियो आधा रातो खालको हुन्छ हैन। अहिले जुम्लाको स्याउ चाहिँ बजारको अरू स्याउभन्दा प्रष्टै चिन्न सकिन्छ र यसको स्वाद फरक हुन्छ। र तपाईँ सबैलाई चाहिँ एकपटक जुम्लाको स्याउ खाइदिन हुन नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु। बुटोलमा पाइन्छ, नेपालगञ्जमा पाइन्छ, सुर्खेतमा पाइन्छ, धनगढीमा पाइन्छ र अझै यसलाई अहिले बजारीकरण गर्ने विराटनगरमा र भोजपुरसम्म पुगेको छ र गोल्मीमा पनि पुगेको छ। जुम्लामा अथा आएको छ र बाटोमा पर्ने, जसरी अहिले सुर्खेतबाट आउँदै गर्दा अहिले कालीकोट, सुर्खेत, दैलेख हुँदै काठमाडौँ आउँदाखेरि चाहिँ प्रहरी साथीहरूलाई मेरो अपिल गर्न चाहन्छु, कहीँ कतै पनि स्याउका गाडीलाई दुःख दिने या रसिद खोज्ने, के के खोज्ने, स्याउमा केही पनि रसिदहरू हुँदैन। यो चाहिँ कृषिको सामग्री हो, यो कुनै अफिम होइन। त्यो भएको हुनाले यसलाई सबैले सहजीकरण गरौँ, किसानलाई प्रोत्साहन गरौँ, विदेशी स्याउ बहिष्कार गरौँ, स्वदेशी स्याउ खाउँ। हस्, धन्यवाद।
हुँदा हुँदै अब सदनतिर पनि स्याउको चाहिँ कार्टुनै बोकेर आउनु भएको छ होइन। अब जताततै अहिले पाइरहेको बेला सदनमा पनि पाउन थालियो स्याउ, जुम्लाको स्याउ।
सबैतिर स्याउ, जुम्लाको स्याउ खाने, यो सिजन जुम्लाको स्याउको सिजन।